नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सप्तकोशीमा पानीको बहाव बढेपछि सबैलाई सचेत गराउन 30वटा ढोका एकैसाथ खोलियो। गृहमन्त्री गुरुङले मागे माफी, कारण यस्तो छ। 8 विशेकोट नगरपालिकाका मेयर रवि केसीसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मार्ग प्रशस्तको चर्चापछि मुख्यमन्त्री कार्कीको प्रतिक्रिया, यो हाम्रो घरभित्रको आन्तरिक। बारामा करेन्ट लागेर एकजनाको मृत्यु। टिप्परको ठक्करबाट गम्भीर घाइते भएकी स्कुटरमा सवार युवतीको निधन। राजधानी विभागमा पालो मिचेर मान्छे छिराएपछि लाइन लाग्नेहरू आक्रोशित। निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो र 10 जना प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुकुम पश्चिमको 8 विशेकोट नगरपालिकाका प्रमुख मेयर रवि केसीसहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नगरपालिकाभित्र सञ्चालन हुने भनिएको दुग्ध सहकारीको अनुदान रकम हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। 8 विशेकोट दुग्ध सरकारी तथा संस्था लिमिटेडका नाममा चिस्यान केन्द्र चिलिङ सेन्टर निर्माण र गाडी खरिदका लागि सरकारबाट प्राप्त अनुदानको दुरुपयोग गरिएको पाइएको अख्तियारको भनाइरहेको छ। सहकारीका अध्यक्ष जनक बटालले डेरी सञ्चालन गर्ने भनी नगरपालिका र प्रदेश सरकारबाट लाखौं रकम बुझे पनि 2 वर्षसम्म डेरी सञ्चालन नगरेको र सरकारी बजेटबाट किनिएका गाडी व्यक्तिगत काममा प्रयोग गरेको अनुसन्धानबाट खुलेको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा चिस्यान केन्द्र निर्माणका लागि विनियोजित 91,17,873 रुपियाँ र दुध ढुवानीका लागि मिल्क ट्याङ्कर तथा गाडी खरिद गर्न दिएको 79,23,051 रुपियाँ गरी कुल 1,71,40,924 रुपियाँ हिनामिना भएको देखिएको उनले बताएका छन्। मेयर केसीको हकमा भने 79,23,051 रुपियाँ बिगो कायम गरी सजायको माग दाबी गरिएको छ। अख्तियारले मेयर रवि केसीसँगै 8 विशेकोट नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मणिराज शाह, पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका तत्कालीन नियमित कार्यालय प्रमुख सुणसिंह ठाकुरी, पशु स्वास्थ्य अधिकृत ज्ञानकुमार शर्मा, पशु सेवा अधिकृत शेरबहादुर खड्का, लेखा अधिकृत एम बहादुर पुन र कृषि विकास कार्यालयका कृषि अधिकृत मिनबहादुर केसीलाई विपक्षी बनाइएको छ। त्यस्तै दर्शकबिन, दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्थित नाइकाट नजिकै बिहिबार दिउँसो भएको सवारी दुर्घटनामा एकजना युवतीको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार रा 1 ग 32 नम्बरको टिप्परले रा 4 प 7945 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक तुलसीपुर उपमहानगरपालिका 11 कटा निवासी 21 वर्षीय कल्पना केसी गम्भीर घाइते भएकी थिइन्। उनको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा स्कुटर र क प्र 02003 प 2449 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएपछि स्कुटर सडकमा लडेको र त्यसपछि टिप्परले पुनः ठक्कर दिँदा दुर्घटना भएको खुलेको छ। घटनापछि प्रहरीले टिप्पर र मोटरसाइकल चालकलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँग आफ्नो भाषा र शैली रुखो हुन पुगेको स्वीकार गर्दै माफी मागेका छन्। मौसमजन्य विपद व्यवस्थापन विषयमा भइरहेको छलफलको क्रममा सांसदहरूसँग चर्काचर्की परेपछि मन्त्री गुरुङले रोस्टमबाटै क्षमा याचना गरेका हुन्। बैठकमा निर्मला पन्त हत्या प्रकरणको प्रसङ्गमा गृहमन्त्री गुरुङले आक्रोशित हुँदै मलाई निर्मला पन्तको विषयमा प्रश्न नगर्नुहोस् भन्दै रोस्टमबाटै चेतावनीपूर्ण शैलीमा जवाब दिएका थिए। मन्त्रीको उक्त रुखो शैली र संसदीय मर्यादा विपरीतको अभिव्यक्तिको सदनमा आलोचना भएपछि उनले तत्कालै गल्ती महसुस गरेका हुन्। आफ्नो अभिव्यक्तिप्रति प्रश्न उठेपछि पुनः सम्बोधित गर्दै गृहमन्त्री गुरुङले भने, हजुरहरूबाट हामीले धेरै सिक्न बाँकी छ, सिक्दै जानेछौँ। मेरो तर्फबाट अलिकति ठाडो तरिकाबाट भयो जस्तो लाग्यो, त्यसका लागि म क्षमा प्रार्थी छु र हजुरसँग माफी माग्न चाहन्छु। उनले आफू नयाँ भएको र अनुभवी सांसदहरूबाट सिक्ने क्रममै रहेको भन्दै आफ्नो शैलीलाई स्वाभाविक रूपमा लिइदिन आग्रह समेत गरे। माफी मागे लगत्तै मन्त्री गुरुङले विपद व्यवस्थापनको गम्भीर छलफलमा अन्य राजनीतिक मुद्दा मिसाएकोमा भने आफ्नो असन्तुष्टि कायमै राखे। उनले भने, विपद व्यवस्थापनको विषयमा हामी छलफल गर्दै थियौँ, तर विषय केन्द्रित नभएर निर्मला पन्त हत्याकाण्ड जोडियो। निर्मला पन्त हत्याकाण्ड र मनसुनजन्य विपद व्यवस्थापनको सम्बन्ध के छ, मलाई यो अचम्म लागेको छ। माननीयज्यूहरूले विषय केन्द्रित भइदिनुपर्छ। सांसदमा सरकारका तर्फबाट जवाब दिने क्रममा मन्त्रीले आफ्नो रुखो व्यवहारका लागि माफी मागेपछि सदनको वातावरण केही मत्थर भएको थियो। त्यस्तै दर्शकबिन, बाराको आदर्शी कोतवाल गाउँपालिका 7 कोतवालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 60 वर्षीय गणेश महतो कोइरी रहेका छन्। कोइरीलाई विद्युतीय पोलको नाङ्गो तारमा हुक लगाउने क्रममा करेन्ट लागेको हो। उनी करेन्ट लागेर गम्भीर घाइते भएका थिए। कोइरीलाई तत्काल उपचारको लागि कलैया स्थित प्रादेशिक अस्पताल ल्याइएको थियो। जाँच गर्ने क्रममा चिकित्सकले मृत घोषणा गरेको बाराका प्रहरी प्रवक्ता एन प्रहरी नायक उपरीक्षक मिनबहादुर खरेलले जानकारी दिए। त्यस्तै दर्शकबिन, कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्की बिहिबार दिउँसो विराटनगर आइपुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरी उनी आज काठमाडौँबाट विराटनगर फर्किएका हुन्। विराटनगर बिहारसलमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले अध्यक्ष ओलीसँगको भेटलाई पार्टीको आन्तरिक छलफल भएको बताएका हुन्। उनले भने, अध्यक्ष कमरेडले पार्टी कमिटी र प्रदेश कमिटीलाई पार्टीको निर्णय जानकारी गराउनु भएको छ, बाँकी कुरा अध्यक्षसँगै सोध्नुहोला। उनलाई अध्यक्ष ओलीले केही शर्त वा टाँस दिएको चर्चाबारे सोधिएको प्रश्नमा उनले संक्षिप्त प्रतिक्रिया दिँदै भने, टास्क त अब समय क्रममा पुरा गर्छु। हेरौँ। कोशी प्रदेशमा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको सत्ता सहकार्य र साउन 9 गतेको सहमति कार्यान्वयनको विषयमा पनि मुख्यमन्त्रीले स्पष्ट पारे। उनले साउन 9 को सहमतिलाई अक्षरश पालना गरिने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसका मन्त्रीहरूको राजीनामा र सरकारको भविष्यबारे बोल्दै कार्कीले भने, अहिले राजीनामाको कुरा भन्दा पनि सबैलाई मिलाएर लैजाने हाम्रो प्रयास हो। काङ्ग्रेसको केन्द्रीय नीतिका कारण केही कुराहरू आएका छन्। यसबारे हामी भोलिदेखि नै छलफल प्रारम्भ गर्छौँ। छलफलले केही दिनभित्रै निकासा दिनेछ। त्यस्तै दर्शकबिन, पूर्वी पहाडी जिल्लाहरूमा लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। सप्तकोशीमा पानीको बहाव बढेर प्रति सेकेन्ड 2,18,300 क्युसेक पुगेको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 30वटा ढोका खोलिएको छ। बहाव जोखिमको तहभन्दा धेरै माथि पुगेपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपरीक्षक डिएसपी चन्द खड्काले जानकारी दिए। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। अहिले बहाव त्यसभन्दा झन्डै 70,000 क्युसेक बढी पुगेकाले कोशी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।